विद्यार्थी भाइ बहिनीहरू, आज फेरि वर्कसिटको नयाँ प्रब्लम लिएर म उपस्थित भइसकेको छु। योभन्दा अगाडि यहाँलाई मैले बेसिक कन्सेप्ट अफ वर्कसिटको भिडियो क्लास अपलोड गरिसकेको छु। यदि तपाईले त्यो पहिलो क्लास हेर्नु भएको छ भने यो आजको एक्जाम ओरिएन्टेड प्रब्लम्स, एक्जाममा सोध्ने खालका प्रब्लम्स आज हामी यहाँ सल्भ गर्दैछौँ। त्यसैले पहिले तपाईँ कन्सेप्टको क्लास हेर्नुहोस्, यदि हेर्नु भएको छैन भने त्यसपछि यो आजको यो भिडियो क्लास हेर्नुभयो भने मलाई पक्का विश्वास छ तपाईँले योभन्दा अगाडिका भिडियो क्लासमा यो वर्कसिटको सम्बन्धमा केही कन्फ्युजन्सहरू भए यो भिडियो क्लासबाट हामी त्यो कन्फ्युजनलाई हटाउन सक्छौँ, सजिलै बुझ्न सक्छौँ। त्यसैले गर्दाखेरि सुरुदेखि अन्तसम्म यो भिडियो हेर्नुहोस् र केही तपाईलाई यो भिडियोसँग सम्बन्धित केही डिफिकल्टिज, केही प्रब्लम्स, केही अनक्लियर कुराहरू भए तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। सकेसम्म म तपाईँको कमेन्टलाई रिप्लाई गर्ने प्रयास गर्नेछु। अब आजको हामी क्वेसनतिर जाउँ। हामीलाई आज क्वेसनमा एउटा ट्रायल ब्यालेन्स दिएको छ। यहाँ पर्टिकुलर्समा डेबिट अमाउन्ट, क्रेडिट अमाउन्ट यसरी हामीलाई दिएको छ। ल, अब यो क्वेसन्सबाट हामी आजको सोलुसन बनाउँछौँ। ल, पहिले हामी क्वेसन्सलाई बुझौँ। पर्टिकुलर्समा सेयर क्यापिटल हामीलाई 10 लाख दिएको छ, डिभेन्चर 2 लाख दिएको छ, सेल्समा 1 लाख दिएको छ, ओपनिङ स्टकमा 2 लाख दिएको छ, पर्चेजमा 2 लाख दिएको छ। यसै गरी हामीलाई विभिन्न अकाउन्ट हेड्सहरू यहाँ दिएको छ। यो अकाउन्ट हेड्सहरूबाट हामीले वर्कसिट बनाउनु पर्छ। अब हामी पहिलेकै भिडियो क्लासमा, बेसिक कन्सेप्टकै भिडियो क्लासमा वर्कसिट दुई प्रकारको हुन्छ भनेर हामीले बुझेका छौँ। एउटा त 10 कोलन वर्कसिट हुन्छ, अर्को चाहिँ 12 कोलनको वर्कसिट हुन्छ। अब यो क्वेसनमा हामीलाई न त 10 कोलन वर्कसिट भनेको छ रिक्वायरमेन्टमा, न त 12 कोलन वर्कसिट नै भनेको छ। अब हामी आइडेन्टिफाइड गर्नु पर्यो। यो क्वेसनबाट हामीले 10 कोलन वर्कसिट बनाउने हो कि 12 कोलन वर्कसिट बनाउने हो त कसरी आइडेन्टिफाइड गर्न सक्छौँ? ती कुरा सजिलै तरिकाले हामी आइडेन्टिफाई गर्न सक्छौँ। यहाँ हेर्नुहोस् त, हामीले यहाँ पिएल एप्रोप्रिएसन अकाउन्ट दिएको छ। हेर्नुहोस् है क्लियरली, कुनैमा चाहिँ पिएल अकाउन्ट दिएको हुनसक्छ, कुनैमा स्टेटमेन्ट अफ रिटेनिङ अर्निङ दिएको हुनसक्छ। अथवा हामीले के बुझ्यौँ, यदि यहाँ पिएल अकाउन्ट दिएको छ भने त्यो क्वेसनबाट हामी 12 कोलन वर्कसिट बनाउन सक्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसैले अब यो क्वेसनबाट हामी 12 कोलन वर्कसिट बनाउनु पर्ने हुन्छ भन्ने हामी डिटर्मिनेसन गऱ्यौँ। अब त्यसपछि हामीलाई यहाँ चाहिँ एडिसनल इन्फर्मेसन्सहरू पनि दिएको छ। ल हेरौँ त, एडिसनल इन्फर्मेसन नम्बर 1 मा प्रोभिजन फर ब्याड डेप्ट 10% दिएको छ, depreciation plant and machinery by 10% दिएको छ, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड 2000 दिएको छ, the whole amount of advance commission is earn भनेको छ र transfer to general reserve rupees 10,000 हामीलाई क्वेसनको एडजस्टमेन्टमा दिएको छ। अब यी एडजस्टमेन्टहरूलाई समायोजन गरेर हामी वर्कसिट बनाउँछौँ। अब सजिलोको लागि मैले अलरेडी यहाँ फर्मेट बनाइरहेको छु। हेर्नुहोस् त, वर्कसिटको फर्मेट मैले बनाइरहेको छु। माथि चाहिँ हेडिङमा लेखिएको छ एक्स कम्पनी लिमिटेड, यो चाहिँ कम्पनीको नाम हो, वर्कसिट भनेको छ। अनि एज अन 31 असार 2067 भनेर डेट जुन क्वेसनमा छ त्यो डेट लेखिएको छ। अब सजिलोको लागि मैले अलरेडी अकाउन्ट हेड्सहरू चाहिँ यहाँ लेखिरहेको छु ताकि समय बचत होस्, यो भिडियो धेरै लामो नहोस् भनेर मैले चाहिँ अलरेडी यो चाहिँ अकाउन्ट हेड्सहरू लेखिरहेको छु ताकि सजिलो होस्। ल, तल एडजस्टमेन्टहरू पनि मैले लेखिरहेको छु। यहाँ चाहिँ एडजस्टमेन्ट्सहरू लेखिरहेको छु। हेर्नुहोस् त, provision for bad debt, depreciation on plant and machinery, त्यसै गरी प्रिपेड इन्सुरेन्स एक्सपायर्ड। ल, यसरी एडजस्टमेन्ट पनि लेखिएको छ।
अब यो क्वेसन्सबाट हामी वर्कसिट बनाउँछौँ। अब फर्स्ट स्टेपमा हामी अनएडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ। हेर्नुहोस् यहाँ अनएडजस्टेड, एडजस्टमेन्टहरू समायोजन नगरिएको ट्रायल ब्यालेन्स, यसमा एडजस्टमेन्ट नभएको हामी ट्रायल ब्यालेन्स बनाउँछौँ। हामीले सजिलै बुझ्छौँ यसको अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा के के पोस्टिङ गर्छौँ त? हामी एसेट्सहरू, लसेजहरू र एक्सपेन्सेसहरू चाहिँ हामी डेबिट साइडमा पोस्टिङ गर्छौँ भने क्यापिटल, लाइबिलिटिज, इन्कम र गेनहरूलाई क्रेडिट साइडमा पोस्टिङ गर्छौँ र यसैको आधारमा हामी चाहिँ यो अनएडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ। अब क्वेसनमा हामी हेरौँ त के के रहेको छ। र क्वेसन हामी हेरौँ। सेयर क्यापिटल छ, यो चाहिँ क्रेडिटमा आउँछ, हामी क्रेडिटमा लेखौँ 10 लाख क्रेडिटमा सेयर क्यापिटल। ल हेर्नुहोस् सेयर क्यापिटल। त्यसपछि आयो डिभेन्चर। डिभेन्चर चाहिँ लाइबिलिटिज हो, क्रेडिटमा लेख्छौँ 2 लाख, यसरी हामीले लेख्छौँ। त्यसपछि आयो सेल्स। सेल्स पनि गेन रिभेन्यू हो, क्रेडिट हुन्छ, यहाँ हामी क्रेडिट साइडमा लेख्छौँ। यसरी हामीले पोस्टिङ गऱ्यौँ यो क्वेसन्सबाट। त्यसै गरी क्वेसनमा अरू के के रहेको छ त हामी हेरौँ। ओपनिङ स्टक, यो जुन चाहिँ डेबिट हुन्छ, हामी डेबिट साइडमा पोस्टिङ गर्छौँ, यसरी लेखौँ। त्यसपछि आयो पर्चेज, खर्च हो, डेबिट साइडमा हामीले पोस्टिङ गरौँ। त्यसपछि स्यालेरिज, खर्च हो, यो पनि डेबिट साइडमै हुन्छ, यहाँ पोस्टिङ गरौँ। त्यसपछि डेप्टर्स भनेको एसेट्स हो, एसेट्स पनि डेबिट साइडमा पोस्टिङ हुन्छ, हामी यहाँ पोस्टिङ गरौँ। त्यसपछि प्लान्ट एन्ड मेसिनरी पनि डेबिट साइडमा पोस्टिङ हुन्छ, 7 लाख हामी यहाँ पोस्टिङ गरौँ। त्यसपछि गुडविल पनि एसेट्स हो, 75,000 डेबिटमा हामीले पोस्टिङ गरौँ, 75,000 एसेट्स भएकोले। जेनरल एक्सपेन्सेस चाहिँ 15,000 खर्च पनि डेबिटमा लेखौँ। प्रिपेड इन्सुरेन्स यो पनि एसेट्स हो, यसलाई पनि हामी डेबिट साइडमा लेखौँ। त्यसपछि क्रेडिटर्स भनेको लाइबिलिटिज हो, 95,000 छ, यसलाई क्रेडिट साइडमा हामीले पोस्टिङ गरौँ। एडभान्स कमिसन भनेको लाइबिलिटिज हो, क्रेडिट साइडमा हामीले पोस्टिङ गरौँ। क्यास एट ब्याङ्क पनि 1,45,000 डेबिटमा एसेट्स हो र यो रिभेन्यू पिएल अकाउन्टको चाहिँ हामी क्रेडिट साइडमा पोस्टिङ गरौँ। ल यसरी हामी पोस्टिङ गऱ्यौँ। यो चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्स हो। हेर्नुहोस् अब यहाँ हामीले कसरी पोस्टिङ गऱ्यौँ त एसेट्सहरू सबै डेबिटमा हुन्छ, लसेजहरू सबै डेबिटमा हुन्छ, एक्सपेन्सेसहरू सबै डेबिटमा हुन्छ अनि क्यापिटल, लाइबिलिटिज, इन्कम, गेनहरू चाहिँ क्रेडिटमा हुन्छ। कतिपय क्वेसनमा चाहिँ क्वेसनमै ट्रायल ब्यालेन्स हामीले दिएको हुन्छ, त्यसैले यो अलरेडी क्वेसनमा बनाएकै हामी पाउँछौँ। क्वेसनमा ट्रायल ब्यालेन्स दिएको हुन्छ जसको डेबिटमा र क्रेडिटमा पोस्टिङ हुने छुट्याएरै दिएकै हुन्छ, त्यसैले हामी जस्ट क्वेसन नै यो सार दिँदा पनि कपी गरिदिँदा पनि हामीले हुन्छ बनाउन सक्छौँ। ल यसरी पनि हामी यसलाई कम्प्लिट गरौँ। अब हामी यहाँ ट्याली गर्छौँ, यो टोटललाई जोड्छौँ। यो टोटल जोड्नुहोस् त, अब टोटललाई जोडौँ, कति हुने भयो त टोटलमा हेर्नुहोस्। अब टोटल जोड्दा हामीलाई आउने कति भयो त भन्दाखेरि टोटलमा 14 लाख, 14 लाख, हामीलाई 14 लाख चाहिँ टोटल भयो, डेबिटमा पनि 14 लाख, क्रेडिटमा पनि। ल यसरी हामीले डेबिट क्रेडिटको 14 लाख इक्वल बनाउँछौँ। ल हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्सलाई अब सक्यौँ। अब अनएडजस्टेड ट्रायल ब्यालेन्स सकिसकेपछि अब हामी एडजस्टमेन्टहरूलाई हेर्छौँ। ल एडजस्टमेन्ट हामीले के दिएको छ यहाँ मैले लेखिरहेको छु। एक number provision for bad डेप्ट दिएको छ, एडजस्टमेन्टको कोठामा लेख्छौँ। यो हाम्रो एडजस्टमेन्टको कोठा हो, त्यसैले एडजस्टमेन्ट पार्टमा हामी लेख्छौँ। अब प्रोभिजन फर ब्याड डेप्ट भनेको कहाँ लेख्ने त, अब डेबिट कि क्रेडिटमा लेख्ने त? अब यो प्रोभिजनलाई हामी लस मान्छौँ, त्यसैले लसलाई हामी डेबिटमा लेख्छौँ। अब 10% डेप्टर्सको 10% भनेको कति हुने भयो त भन्दाखेरि 7,000 हुने भयो डेप्टर्सको 10%। हेर्नुहोस् यहाँ डेप्टर्स भनेको 70,000 छ, त्यसको 10% 7,000 हामीले यहाँ डेबिटमा लेख्यौँ। त्यसपछि प्लान्ट एन्ड मेसिनरी पनि 10% भनिएको छ। प्लान्ट एन्ड मेसिनरीको 10% 7 लाख दिएको छ। अब 7 लाखको 10%ले कति हुने भयो? 70,000 हुने भयो। यसको 7 लाखको 10% निकाल्नुहोस्, 70,000 हुने भयो। अब त्यसपछि प्रिपेड इन्सुरेन्स एक्सपायर्ड हुने भयो, यो पनि खर्च हो। प्रिपेड इन्सुरेन्स थियो, एक्सपायर्ड भइसक्यो, खर्च भइसक्यो भने यो पनि डेबिटमा हुने भयो। अब त्यसपछि हेरौँ त commission earn, advance commission earn, commission earn आम्दानी हो, यसलाई हामी क्रेडिट साइडमा लेख्छौँ। किन लेख्यौँ क्रेडिट साइडमा? यो आम्दानी हो, आम्दानी क्रेडिट साइडमा हुन्छ। अनि त्यसपछि transfer to general reserve 10,000 दिएको थियो। ट्रान्सफरलाई हामी यहाँ डेबिटमा पनि लेख्छौँ, क्रेडिटमा पनि लेख्छौँ। किन लेख्यौँ भने अब हामी यहाँ म्याच गरौँ, त्यसपछि बुझौँला। ल अब हामी provision for bad debt, provision for bad debt डेप्टरसँग related छ, त्यसैले यहाँ यदि एडजस्टमेन्ट पार्टको डेबिटमा आयो भने एडजस्टमेन्टसँग म्याचिङ गर्दा हामी क्रेडिटमा लेख्छौँ। त्यसैले यो डेप्टर्सको म्याच गर्ने आइटम्स कता डेप्टर्स यो 70,000, यो डेबिट आयो भने 70,000सँग हामी क्रेडिटमा म्याचिङ गर्छौँ। के बुझ्यौँ? यहाँको डेबिट 1 नम्बर, यहाँ आयो 1 नम्बर। यसरी यहाँ डेबिट छ भने सम्बन्धितसँग हामीले क्रेडिटमा म्याचिङ गर्छौँ। अब त्यसपछि यहाँ हेर्नुहोस् त 2 नम्बर एडजस्टमेन्टमा यहाँ 70,000 डेबिटमा छ प्लान्ट एन्ड मेसिनरीको, त प्लान्ट एन्ड मेसिनरीको पनि हामी क्रेडिट साइडमा यसलाई म्याचिङ गर्छौँ। 2 नम्बरको एडजस्टमेन्ट हो यो, यो यहाँबाट यहाँ सर्यो, किनभने प्लान्ट एन्ड मेसिनरीको डिप्रिसिएसन यो प्लान्ट एन्ड मेसिनरीसँग हामीले माइनस गर्नुपर्ने हुन्छ। ल अब प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, ल प्रिपेड इन्सुरेन्स हामीले यहाँ दिएको छ, योसँग म्याचिङ हुने भयो। यहाँ डेबिट छ भने प्रिपेड इन्सुरेन्ससँग हामी यहाँ क्रेडिटमा लेख्छौँ। यो 3 नम्बरको एडजस्टमेन्ट। अब हेर्नुहोस् advance commission earn, advance commission earn रहेको छ हामीलाई कति त 5,000। अब यो 4 नम्बरको एडजस्टमेन्ट एडभान्स कमिसनको डेबिटमा यहाँ छ एडभान्स कमिसन, अब हामी यहाँ डेबिटमा लेखिदिन्छौँ। ल यो चाहिँ 4 नम्बरको एडजस्टमेन्ट, यहाँ क्रेडिट भएकोले यहाँ डेबिटमा हामीले लेख्यौँ। अब transfer to general reserve matching गर्ने आइटम्स नभएकोले हामी यो दुइटैमा यहाँ पनि लेखिदियौँ र यहाँ पनि लेखिदियौँ। त्यसैले यहाँ म्याच नगर्ने खालका अकाउन्ट्सहरू छन् भने त्यसले हामी डेबिट क्रेडिटमै लेखिदिन्छौँ। ल अब हामी ट्याली गर्छौँ बोथ साइड, दुवै साइडमा हामी जोड्छौँ, डेबिटको पनि र क्रेडिटको पनि अमाउन्ट्सहरूलाई हामी ट्याली गर्छौँ। ल अब ट्याली गरौँ त के हुने भयो? ल ट्याली गर्दा अब हामीले के पायौँ त हेरौँ। डेबिट साइडमा पनि हामी 94,000 पायौँ, क्रेडिट साइडमा पनि 94,000 पायौँ, दुईटै साइडमा हाम्रो 94,000 आयो। ल यसरी हामी एडजस्टमेन्टलाई पनि यहाँ समायोजन गरिसक्यौँ। ल कसरी हामीले बुझ्यो एडजस्टमेन्ट? यो डेबिटमा भए सम्बन्धितसँग हामी यहाँ माथि क्रेडिटमा लेख्छौँ, यहाँ यदि क्रेडिटमा भए सम्बन्धितसँग हामी डेबिटमा लेख्छौँ। यसरी हामीले बुझ्यौँ। अब हेरौँ, अब एडजस्टमेन्ट ट्रायल ब्यालेन्स हामी बनाउँदैछौँ। एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको लागि अनएडजस्टमेन्ट ट्रायल ब्यालेन्स र एडजस्टमेन्टहरूलाई समायोजन गरेर म्याचिङ गरेर हामी एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ। त्यसैले कसरी म्याचिङ गर्छौँ? यहाँको डेबिट यहाँको डेबिटलाई हामी जोड्छौँ, जोडेर यहाँ डेबिट साइडमा राख्छौँ जोडेर। कुरा बुझ्नुहोस्, यहाँको अनएडजस्टमेन्टको डेबिट र एडजस्टमेन्टको पनि डेबिट छ भने डेबिट डेबिटलाई जोडेर हामी डेबिट साइडमै राख्छौँ यहाँ एडजस्टेड ट्रायल ब्यालेन्सको। त्यसै गरी यहाँको क्रेडिट र एडजस्टमेन्टको पनि क्रेडिट, क्रेडिट क्रेडिटलाई जोडेर हामी यहाँ क्रेडिटमै राख्छौँ। यसरी हामी बुझौँ। र यहाँको डेबिट र यदि एडजस्टमेन्टको क्रेडिट भए, अपोजिट भइदिए चाहिँ हामी सबट्र्याक्ट गरेर घटाएर राख्छौँ। त्यसै गरी हामी लेखौँ त। अब यहाँ एडजस्टमेन्ट केही छैन भने क्रेडिटको क्रेडिटमै हामी राखिदिन्छौँ।
अब यहाँ पनि एडजस्टमेन्टमा केही छैन भने यो क्रेडिटको आइटम्सलाई हामी क्रेडिटमै राखिदिउँ। यहाँ पनि एडजस्टमेन्टमा केही नभएकोले हामी जति एमाउन्ट छ त्यति नै राखिदिउँ। अब हेरौँ त, यो ओपनिङ स्टकलाई पनि एडजस्टमेन्टमा केही छैन तर यो डेबिटमा छ, हामी यो डेबिटमा लेख्छौँ। यहाँ 2 लाख डेबिटमा लेखिदिउँ, यो डेबिटमा आयो। यहाँ पनि एडजस्टमेन्टमा केही नभएकोले जति छ हामी त्यतिलाई यहाँ राखिदिन्छौँ। अब स्यालेरिज पनि 30,000 छ, हामी यहाँ राखिदियौँ। अब हेरौँ डेप्टर्स यो डेबिटमा छ, अब यहाँ चाहिँ क्रेडिटमा आयो। यो डेप्टर्सको डेबिट छ, डेप्टर्सको क्रेडिट छ भने सबट्र्याक्ट गर्नु पर्यो। त सबट्र्याक्ट गरेर घटाएर हामीले कहाँ लेख्छौँ? डेबिटमा लेख्छौँ, किनभने डेबिटको अमाउन्ट हामीलाई बेसी देखिरहेको छ, बढिरहेको छ। त्यसैले यसलाई योसँग सबट्र्याक्ट गरेर हामीले डेबिटमा 63,000 चाहिँ लेख्छौँ, सबट्र्याक्ट गरेर लेख्छौँ। अब त्यसपछि हामीले प्लान्ट एन्ड मेसिनरी हेरौँ त यहाँ डेबिट यहाँ क्रेडिट, त डेबिट क्रेडिट सबट्र्याक्ट हुनु पर्यो। त्यसैले यो र यो सबट्र्याक्ट गरिसकेर हामी 6,30,000लाई यसरी हामी डेबिटमा राखिदियौँ। अब त्यसपछि हेरौँ, योसँग म्याचिङ हुने आइटम्स छैन, त्यसैले डेबिटको डेबिटमै हामीले राखिदियौँ। यहाँ पनि म्याचिङ हुने छैन, त्यसैले यो जति छ त्यति राखिदियौँ। अब हेरौँ त यहाँ डेबिट यहाँ क्रेडिट, त सबट्र्याक्ट हुने भयो। अब सबट्र्याक्ट गरेपछि 15,000मा 2,000 माइनस गऱ्यो भने 13,000, 13,000 हामी यहाँ लेख्यौँ। यसरी हामीले म्याचिङ गरेर लेख्यौँ। अब यो क्रेडिटर्स हेरौँ, क्रेडिटर्स त 95,000 छ यहाँ। अब यहाँ म्याचिङ गर्ने छैन भने क्रेडिटमै 95,000 हामीले लेखिदियौँ। अब हेरौँ त एडभान्स कमिसन, यो क्रेडिट यो हो डेबिट, ल डेबिट र क्रेडिट आयो। अब डेबिट क्रेडिट आयो भने त लेस गर्नु पर्यो, त जेरो भयो। जिरो भयो भने न डेबिटमा न क्रेडिटमा कहीँ पनि लेख्नु परेन। यो जिरो भएकोले यहाँ कतै पनि लेख्नु परेन, पोस्टिङ गर्नु परेन। अब यसलाई हेरौँ, क्यास एट ब्याङ्क डेबिटमा छ त डेबिटमै हामी लेखिदिन्छौँ जतिको त्यतिकै। यहाँ पनि क्रेडिट पिएल एप्रोप्रिएसन क्रेडिट छ भने क्रेडिटमा हामीले 50,000 लेखिदियौँ। र यसरी हामी एडजस्टमेन्ट गर्छौँ। अब एडजस्टमेन्ट गरिसकेपछि यो जुन हाम्रो एडजस्टमेन्ट पार्टमा रहेको छ, यहाँ हेरौँ त यो एडजस्टमेन्ट पार्टमा रहेको छ, यो एडजस्टमेन्ट पार्टलाई पनि हामी यो एडजस्टेड ट्रायल ब्यालेन्समा जहाँ जहाँ छ हामी त्यहीँ राख्छौँ। यसको मतलब यो क्रेडिट यो डेबिटमा छ, यहाँ पनि हामी डेबिटमा राखिदिन्छौँ। यो पनि डेबिटमा छ, यो पनि हामी डेबिटमा राखिदिन्छौँ एडजस्टमेन्ट पार्टलाई। यो पनि डेबिट छ, यहाँ पनि डेबिटमा, यो क्रेडिटमा छ, यहाँ पनि हामी क्रेडिटमा राखिदिन्छौँ। र यो दुईटै डेबिट क्रेडिटमा छ भने यहाँ पनि हामी डेबिटमा पनि क्रेडिटमा पनि राखिदिन्छौँ। ल यसरी हामी एडजस्टमेन्टलाई कम्प्लिट गर्छौँ। यो एडजस्टमेन्ट ट्रायल ब्यालेन्सलाई यसरी हामी कम्प्लिट गर्छौँ। अब हेरौँ, दुवै साइडलाई हामी ट्याली गरौँ। ट्याली गर्दा चाहिँ कति आउने भयो त 14,60,000 डेबिटमा पनि 14,60,000 क्रेडिटमा पनि आउने भयो। बोथ साइड इक्वल भयो। ल यसरी हामी एडजस्टेड ट्रायल ब्यालेन्ससम्म चाहिँ बनाउन सक्छौँ। ल अब त्यसपछि हामी इन्कम स्टेटमेन्ट बनाउँदैछौँ। हेरौँ, अब हामीले इन्कम स्टेटमेन्ट बनाउँदा के बुझ्नुपर्छ भने फाइनल अकाउन्टको ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्ट, यसलाई सम्झिनुपर्छ हामीले। इन्कम स्टेटमेन्ट भनेको फाइनल अकाउन्टको ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्टमा डेबिटमा जाने आइटम्सहरू इन्कम स्टेटमेन्टको पनि डेबिटमा पोस्टिङ गर्छौँ र क्रेडिटमा जाने आइटम्सहरू इन्कम स्टेटमेन्टको पनि क्रेडिटमै पोस्टिङ गर्छौँ। के बुझ्यौँ हामीले कि इन्कम स्टेटमेन्ट बनाउनु पर्यो भने इन्कम स्टेटमेन्टको डेबिट क्रेडिटमा हामीले ब्यालेन्स सिट के अरे फाइनल अकाउन्ट बनाउँदा ट्रेडिङ अकाउन्टको डेबिटमा जाने आइटम्सहरू र पिएल अकाउन्टको डेबिटमा जाने अकाउन्ट्सहरू इन्कम स्टेटमेन्टको पनि डेबिटमा जान्छ र ट्रेडिङ र पिएलको क्रेडिटमा जाने आइटम्सहरू यसको पनि क्रेडिटमा पोस्टिङ गर्नुपर्छ। हामीले यो कुरा बुझ्छौँ। अब हेरौँ त, अब सेयर क्यापिटल त यसमा आउँदैन, न पिएलमा आउँछ न ट्रेडिङमा आउँछ, त्यसैले सेयर क्यापिटल हामीले यहाँ लेख्नु परेन। डिभेन्चर पनि न डेबिट न क्रेडिट, सेल्स चाहिँ क्रेडिटमा आउँछ, ट्रेडिङको क्रेडिटमा आउँछ, त्यसैले हामी क्रेडिटमा लेखिदियौँ। किन लेख्यौँ त? सेल्स ट्रेडिङको क्रेडिटमा जाने भएकोले लेख्यौँ। ल अब हेरौँ, ओपनिङ स्टक त आउँछ डेबिटमा, ट्रेडिङकै डेबिटमा आउँछ, हामीले डेबिटमा लेखौँ। पर्चेस पनि डेबिटमा आउँछ, हामी डेबिटमै लेखौँ। त्यसपछि स्यालेरिज पनि डेबिटमा आउँछ, डेबिटमै लेखौँ। त्यसपछि डेप्टर्स पनि न डेबिट न क्रेडिट, एसेट्स हो, त्यसैले एसेट्समा लेखौँला, यहाँ आउँदैन। प्लान्ट एन्ड मेसिनरी पनि एसेट्स हो, यहाँ आएन, ब्यालेन्स सिटमा जाने भयो। अनि त्यसपछि हामी हेरौँ त, गुडविल पनि एसेट्स हो, यहाँ चाहिँ लेख्नु परेन। जेनरल एक्सपेन्सेस खर्चहरू आउँछ, पिएलको डेबिटमा हुने भएकोले यहाँ पनि हामी डेबिटमा लेखौँ। त्यसपछि आयो प्रिपेड इन्सुरेन्स, ल यो पनि एसेट्स हो, यो पनि यहाँ आएन, एसेट्समा लेख्छौँ। अब क्रेडिटर्स पनि लाइबिलिटिजतिर लेख्छौँ। अब यो यसमा त छँदै छैन, जेरो, यसमा आउँदै आएन। अब क्यास एट ब्याङ्क एसेट्स हो, एसेट्समा लेख्छौँ। पिएल एप्रोप्रिएसन एकाउन्ट पनि यसमा आउँदैन, पिएलमा पनि आउँदैन, ट्रेडिङमा पनि आउँदैन, त्यसैले हामी यसमा पनि पोस्टिङ गरेनौँ। अब एडजस्टमेन्ट पार्टको पनि हेरौँ हामी यहाँ के छ। प्रोभिजन फर ब्याड डेप्ट कहाँ आउने भयो त? यो पिएलको डेबिटमा आउने भयो, त्यसैले यो एमाउन्टलाई हामी यहाँ लेख्छौँ। पिएलको डेबिटमा आउँछ, त्यसैले यहाँ लेख्यौँ। त्यसपछि डिप्रिसिएसन छ अर्कोमा एडजस्टमेन्टमा, डिप्रिसिएसन पनि पिएलको डेबिटमा 70,000 यहाँ लेख्यौँ। त्यसपछि प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भइसकेको पनि पिएलको डेबिटमा आउँछ, यहाँ लेख्यौँ। त्यसपछि एडभान्स कमिसन अर्न भइसकेको पिएलको क्रेडिटमा आउँछ, त्यसैले हामी यहाँ क्रेडिटमा लेख्यौँ। र अब लास्टमा रहेको हाम्रो ट्रान्सफर टु जेनरल रिजर्भ ट्रेडिङमा र पिएलमा आउँदैन, त्यसैले यहाँ हामीले लेखेनौँ। ल अब हामी यहाँ जोड्दैछौँ। ल हेरौँ, अब हामीले ट्याली गर्दाखेरि हामीलाई डेबिट साइडमा कति, दुवै साइडमा बराबरी पार्नको लागि कति आउने भयो त? 5,24,000 टोटल हुने भयो, 5,24,000 टोटल हुने भयो। त्यसले डेबिट र क्रेडिट पनि बराबरी हुनु पर्यो, 5,24,000। अब हामी डेबिट र क्रेडिटलाई ब्यालेन्स सिडी गर्छौँ त हामीलाई यहाँ थप्नुपर्ने भयो क्रेडिट साइडमा 4,19,000 हामीलाई यो थप्नुपर्ने भयो। यो चाहिँ ब्यालेन्स सिडी हो, हेर्नुहोस् यो ब्यालेन्स सिडी, यो ब्यालेन्स सिडी इन्कम स्टेटमेन्टको ब्यालेन्स सिडीलाई हामीले कसरी बुझ्छौँ कि इन्कम स्टेटमेन्टमा यदि डेबिटमा थप्नुपर्ने भयो भने प्रफिट, नेट प्रफिट हुन्छ, क्रेडिटमा थप्नु पर्यो भने नेट लस हुन्छ। त्यसैले 4,19,000 जुन हामीले थप्यौँ त्यो एमाउन्टलाई हामी यहाँ नेट लस भनेर यसको सिधा सिधा यसरी नेट लस भनेर हामीले यसलाई लेख्यौँ। यो चाहिँ नेट लस भयो, यहाँ लेख्यौँ हामीले नेट लस भनेर लेख्यौँ। अब हामीले इन्कम स्टेटमेन्ट पनि कम्प्लिट गरिसक्यौँ। अब हामीलाई स्टेटमेन्ट अफ रिटेनिङ अर्निङ दिएको छ। ल स्टेटमेन्ट अफ रिटेनिङ अर्निङलाई हामीले के सम्झिनुपर्छ? फाइनल एकाउन्टको पिएल एप्रोप्रिएसन एकाउन्ट। हामीले पिएल एप्रोप्रिएसन एकाउन्ट बनाउँदा जे आइटम्स डेबिटमा हुन्थ्यो यहाँ पनि डेबिटमा लेख्छौँ, जे आइटम क्रेडिटमा हुन्थ्यो यहाँ पनि हामी क्रेडिटमा लेख्छौँ। त्यसैले यसलाई हामी अब पिएल एप्रोप्रिएसन एकाउन्ट सम्झिनुपर्छ। ल हेरौँ त, अब क्यापिटल पनि पिएल एप्रोप्रिएसनमा आउँदैन, यो पनि आएन। पिएल एप्रोप्रिएसनमा आउने आइटम्स भनेको, आउने अकाउन्ट्स भनेको हामीले यहाँ हेरौँ, पिएल एप्रोप्रिएसन अकाउन्ट जुन यो 50,000 देखिएको छ, यो 50,000 चाहिँ अब हामी यहाँ डेबिट साइडमा के अरे क्रेडिट साइडमा लेख्छौँ। त्यसैले यो 50,000 अब हामीले यहाँ क्रेडिट साइडमा लेख्छौँ। ल यो चाहिँ पिएल एप्रोप्रिएसन रिटेनिङ स्टेटमेन्टको क्रेडिटमा यहाँ दिएको जुन पिएल एप्रोप्रिएसन अकाउन्ट छ यो, त्यसलाई हामी यहाँ क्रेडिट साइडमा लेख्यौँ। अब त्यसपछि यहाँ चाहिँ डिभिडेन्डहरू डेबिटमा हुन्छ, प्रपोज डिभिडेन्ड डेबिट हुन्छ, ट्याक्स पेड डेबिट हुन्छ, जेनरल रिजर्भ सबै डेबिट हुन्छ। त्यसैले यो क्वेसनमा त त्यो केही पनि छैन। अब हामी स्टेटमेन्ट अफ रिटेनिङ अर्निङ बनाउँदा हामीले के बुझ्नु पर्यो भने जुन हामीले पिएल एप्रोप्रिएसन अकाउन्ट दिएको छ त्यसलाई हामी स्टेटमेन्टको क्रेडिट साइडमा यहाँ पोस्टिङ गर्यौँ, अरू यहाँ यसमा आउने आइटम्सहरू छैन।
अब त्यसपछि हामी हेरौँ त ट्रान्सफर टु जेनरल रिजर्भ, यहाँ छ जेनरल रिजर्भको ट्रान्सफर कति 10,000 जुन छ, यसलाई हामी डेबिट साइडमा यहाँ पोस्टिङ गऱ्यौँ। ल, अब पोस्टिङ गरिसकेपछि अब हामीलाई नेट लस यहाँ भइरहेको छ, यो त हामीलाई लस आयो, त्यसैले यो लसलाई हामी स्टेटमेन्ट अफ रिटेनिङ अर्निङको डेबिट साइडमा पोस्टिङ गर्छौँ 4,19,000। यदि यहाँ नेट प्रफिट भए हामी क्रेडिट साइडमा पोस्टिङ गर्थ्यौँ, यो डेबिट साइडमा किन गऱ्यौँ कि यहाँ नेट लस, यहाँ क्रेडिट ब्यालेन्स आयो, लस आयो हामीलाई, त्यसले लस चाहिँ स्टेटमेन्टको डेबिट साइडमा हुन्छ। अब दुई साइड हामी ब्यालेन्स गर्छौँ। अब ब्यालेन्स गर्दा हामीलाई कति थप्नु पर्ने भयो त 3,79,000 हामीलाई थप्नु पर्ने भयो। यो चाहिँ ब्यालेन्स सिडी हो। अब ब्यालेन्स गर्दा हामीले दुई साइडमा कति पायौँ 4,29,000 यहाँ डेबिटमा र 4,29,000 हामी क्रेडिटमा पायौँ। र यसरी हामी स्टेटमेन्ट पनि बनाइसक्यौँ। हामीले स्टेटमेन्ट अफ रिटेनिङ अर्निङको लागि कसरी बुझ्यौँ, क्लियर कुरा बुझ्नुभयो नि। ल, यो चाहिँ पिएल एप्रोप्रिएसनमा जाने आइटम्सहरूलाई पोस्टिङ गर्छौँ विशेषतः। त्यसैले यहाँ भएको आइटम्सहरूमध्ये पिएल एप्रोप्रिएसनमा जाने आइटम के हो त, हामीले यहाँ हेर्छौँ पिएल एप्रोप्रिएसन अकाउन्ट, यो चाहिँ क्रेडिटमा जाने भएकोले हामी क्रेडिटमा पोस्टिङ गऱ्यौँ। त्यसपछि यसमा प्रोपोज डिभिडेन्डहरू, नेट प्रफिटहरू, नेट लसहरू हामी राख्छौँ। त्यो त केही छैन यो क्वेसनमा, त ट्रान्सफर टु जेनरल रिजर्भ त छ यहाँ, त्यसलाई हामी यहाँ डेबिटमा राखिदियौँ। अब स्टेटमेन्टबाट, यो इन्कम स्टेटमेन्टबाट जति हामीलाई प्रफिट र लस के भएको छ त्यो हामी विचार गर्छौँ। यदि प्रफिट छ भने हामी क्रेडिट साइडमा इन्ट्री गर्छौँ, यदि लस छ भने हामीले डेबिट साइडमा इन्ट्री गर्छौँ। त्यसैले यो डेबिट साइडमा इन्ट्री गर्यो। अब यो दुईटालाई जोडेर हामीले 4,29,000 यहाँ पायौँ। अब 4,29,000 यहाँ त 50,000 मात्रै छ, त्यसैले यसमा सबट्र्याक्ट गरेर हामी 3,79,000, 3,79,000 चाहिँ यो ब्यालेन्स पायौँ। यो ब्यालेन्सलाई हामी के लेख्छौँ त यहाँ रिटेनिङ अर्निङ भनेर लेख्छौँ र यो ब्यालेन्सलाई हामी देखाउँछौँ। यो चाहिँ statement of retaining earning 3,79,000 यहाँ आयो। ल, अब हामी स्टेटमेन्ट अफ रिटेनिङ अर्निङ पनि बनाइसकेपछि अब ब्यालेन्स सिट हामी हेर्छौँ। ल, ब्यालेन्स सिटको डेबिट साइडमा एसेट्सहरू लेख्छौँ, क्रेडिट साइडमा क्यापिटल एन्ड लाइबिलिटिजहरू लेख्छौँ। त लेखौँ त सेयर क्यापिटल क्रेडिट साइडमा 10 लाख यहाँ हामीलाई दिएको छ, त्यस डिभेन्चर 2 लाख यहाँ हामीलाई दिएकै छ, यहाँ सेल्स आएन, अरू यहाँ आउने कुरा चाहिँ डेप्टर्स दिएको छ 63,000, यहाँ हामी 63,000 लेख्छौँ। अनि प्लान्ट एन्ड मेसिनरी 6,30,000 यहाँ दिएको छ। त्यसपछि गुडविल चाहिँ 75,000 एसेट्स हो यहाँ लेख्छौँ। त्यसपछि प्रिपेड इन्सुरेन्स 13,000, यो प्रिपेड इन्सुरेन्सलाई पनि हामी एसेट्स हो यहाँ लेख्छौँ। क्रेडिटर्स 95,000, यहाँको 95,000 यहाँ लेख्छौँ क्रेडिट साइडमा। त्यसपछि अब यो डेबिटको चाहिँ क्यास एट ब्याङ्क 1,45,000 यहाँ डेबिट एसेट्समा लेख्छौँ। त्यसपछि हामीले के लेख्छौँ त भन्दाखेरि अब यहाँको छैन आउने, अब एडजस्टमेन्टतिर हेरौँ। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड केही आएन। ट्रान्सफर टु जेनरल रिजर्भ एडजस्टमेन्टमा जुन रहेको छ ट्रान्सफर टु जेनरल रिजर्भ, त्यसलाई हामी क्रेडिट साइडमा लेख्छौँ यसरी। अब यो इन्कम स्टेटमेन्टबाट जुन आएको छ नेट प्रफिट भए हामी क्रेडिटमा लेख्थ्यौँ यहाँ, तर यहाँ नेट लस आइदियो, नेट लस आयो, डेबिट ब्यालेन्स आयो, त्यसैले यसलाई हामी डेबिट साइडमा पोस्टिङ गर्छौँ 3,79,000 डेबिटमा। यो डेबिट ब्यालेन्स आएकोले हामी डेबिटमा लेख्यौँ, लस आएकोले हामी डेबिटमा लेख्यौँ, नभए यसलाई हामी यतातिर लेख्थ्यौँ, क्रेडिट साइडमा लेख्थ्यौँ, क्यापिटल एन्ड लाइबिलिटी साइडमा लेख्थ्यौँ। त्यसले यो कुरा हामीले बुझ्नुपर्छ। अब यति लेखिसकेपछि हामी दुई साइडमा ट्याली गर्छौँ त 13,05,000 डेबिट साइडमा पनि 13,05,000 क्रेडिट साइडमा पनि बराबरी भयो। यसरी हामी यो वर्कसिट 12 कोलनको वर्कसिट पनि बनाउन सक्छौँ। ल, यसरी तपाईँले यसलाई प्र्याक्टिस गर्नुहोस्, सजिलो छ, तपाईँले बुझ्न सक्नुहुन्छ। ल, thank you for watching our YouTube channel. हेर्दै रहनुहोस्, यस्तै किसिमको परीक्षा उपयोगी भिडियो क्लासहरू तपाईँलाई म दिइरहनेछु। Thank you, best of luck for examination.